जिल्लामा निर्वाचनको आचार संहिताको पालना र सुरक्षाको अवस्थाको विषयमा आइतबार जिल्ला प्रशासन कार्यालयमा आयोजित राजनीतिक दल सहितका सरकारवालाहरू बीचको छलफलमा निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न लोकतान्त्रिक र वामपन्थी गठबन्धन बीच आपसी सहकार्यबाटै अगाडि बढ्ने प्रतिबद्धता समेत जाहेर गरिएको छ। निर्वाचनको मुखमा विप्लव माओवादीका जिल्ला स्तरका नेताहरू पक्राउ परेपछि देखिएको समस्याका बारेमा समेत छलफल भएको थियो। छलफलमा जिल्लाको निर्वाचनको तयारी, आचार संहिताको पालना लगायतका विषयमा अवलोकनका लागि खटिएका स्थानीय तह संघीय मन्त्रालयका सहसचिव डाक्टर हरि पौडेलले राजनीतिक दलबीचको सहकार्य आवश्यक रहेको बताउनुभयो।
निर्वाचन आचार संहिता पालनाका कुराहरू लगायत स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन हुने वातावरण सिर्जना गर्ने सन्दर्भमा जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालय, अब जिल्लाको सुरक्षा अङ्गहरू, त्यसपछि गएर मुख्य निर्वाचन अधिकृतको कार्यालय लगायत सबैसँग कोअर्डिनेसन गर्ने, अब आवश्यक परेको बेलामा चाहिँ विविध कामहरू गर्नलाई जस्तै आचार संहिताका कुराहरू, निष्पक्ष रूपमा प्रचार प्रसार गर्न पाउने कुराहरू लगायतका कुराहरूमा आवश्यक पर्यो भने जिल्ला प्रशासन, त्यसपछि गएर हाम्रो सुरक्षा निकायहरूसँग पनि अनुरोध गरेर त्यो मेन्टेन गर्ने सन्दर्भमा भूमिका निर्वाह गर्ने भनेर चाहिँ मलाई खटाएको हो।
प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद अधिकारीले विगतमा निर्वाचन पनि भयरहित वातावरणमा सम्पन्न भएको उदाहरण जिल्लाका राजनैतिक दलले प्रस्तुत गरेको बताउँदै यसपटकको निर्वाचनमा समेत सोही अपेक्षा गरिएको बताउनुभयो। प्रचार प्रसारका क्रममा एकले अर्कोलाई उत्तेजित बनाउने काम नगर्न दलहरूलाई अधिकारीको आग्रह समेत थियो।
सुरक्षा प्रतिवेदनहरू, जिल्लाको स्थितिका विषयहरू, दलका गतिविधिहरू, यी विषयमा हाम्रो ध्यान गएको थियो, प्रस्तुति भएको थियो र खास गरिकन अलिकति नेकपा विप्लव माओवादीको गतिविधि यो जिल्लामा पनि बढेको छ भनेर त्यहाँ महसुस गरियो।
निर्वाचनको आचार संहिता पालना उल्लङ्घन गरेको आरोपमा दुईजना शिक्षकलाई समेत सचेत बनाइएको छ।